मेरो तिन चारवटा बच्चा छन् है, दुईवटा श्रीमती छन् मेरो। भन्दाखेरि तपाईँलाई।
त्यो गीत सबैले मन पराइदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला।
मलाई माया गरिदिनु होला।
यो भिडियोलाई माया गरिदिनु होला भन्न चाहन्छु। मसँग त उहाँले गीत गाउनुभयो यो उकालो चढेर आउनुभयो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। ल भयो। अब गाउँतिर कसैले राम्रो पनि भन्छन्, नराम्रो पनि भन्छन्।
नराम्रो किन भने? कसले भन्यो नराम्रो?
अब नराम्रो भन्ने पनि छन्।
हो, के भन्ने रहेछन्?
हजुर,
माया प्रेमको गीत गाउने उमेर भएको छैन, त्यही पनि माया प्रेमको गीत गाउँछ भनेर नराम्रो भन्छन्?
होइन यस्तो होइन, अब मलाई गाउँतिर सबैले बुने भन्छन्, अनि ए यो बुने पनि उत्ताउली भएर जाने भए भन्छन्, कहिले के भन्छन्। अन्त माया लाको भए नलुकाउ भो तिमीले, मेरो जस्तै दिल हो उसको, नदुखाउ भो तिमीले, नदुखाउ भो तिमीले।
सुमधुर स्वरकी धनी बाल गायिका कमला घिमिरे आफ्नी कान्छी श्रीमतीको छोरी भएको बताएका छन् उनका बाबु कल्याण घिमिरेले। यसअघि कमलाकी आमा रोएको अन्तर्वार्ता देख्दा सबै नेपालीको मन दुखेको थियो, स्तब्ध भएको थियो। आशा छ कमलाले सफलताको शिखर उक्लिउन् र परिवारको सधैँ साथ रहोस्। कमलाले आज इन्द्रेणीमा कृष्ण कणेल दाजुसँग दोहोरी गाएकी छिन्। यो कमलाको लागि अत्यन्त अविस्मरणीय दिन भएको बताउँछन् उनका बाबु कल्याण घिमिरे। यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोस् र अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। त्यो सिसा लगाइदेऊ न।
हे सोझी केटी हुर्केको गाउँमा बलात्कारको घटना छ ठाउँ ठाउँमा, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
कस्तो लागिरहेछ काठमाडौँ?
नरमाइलो लाग्यो मलाई।
किन नरमाइलो?
जाम भएर हो,
काठमाडौँ जाँदैछौ, कस्तो लागिरहेछ तिमीलाई? नरमाइलो किन लाग्यो कान्छी? भन भन, के भएर?
जाम भएर होला।
गाउँमा चाहिँ रमाइलो छैन, अनि
गाउँमा चाहिँ रमाइलो छैन? गाउँमा कस्तो रमाइलो हुन्थ्यो?
गाउँमा त कति रमाइलो हुन्छ यहाँ त।
सुमधुर स्वरकी धनी गायिका कमला घिमिरे हाम्रो बिचमा हुनुहुन्छ। मिठो गीत गाउँदै हुनुहुन्छ कमला घिमिरेले। ल गीत गाइदिनुहोस् कमलाजी।
अन्त माया लाको भए नलुकाउ भो तिमीले, मेरो जस्तै दिल हो उसको, नदुखाउ भो तिमीले, नदुखाउ भो तिमीले। तिमी र म बन्न सक्छौ बरु असल साथी, चोट पुर्याउनु हुन्न कहिले चोखो माया गर्ने माथि, चोखो माया गर्ने माथि। सबलाई दुख्छ काट्यो भने थाहा हुन्छ ढाट्यो भने, हो हो सबलाई दुख्छ काट्यो भने थाहा हुन्छ ढाट्यो भने, कति रोला उसको आत्मा, तिमीले छोड्न आँट्यौ भने, तिमीले छोड्न आँट्यौ भने। अन्त माया लाको भए नलुकाउ भो तिमीले, मेरो जस्तै दिल हो उसको, नदुखाउ भो तिमीले, नदुखाउ भो तिमीले। तिमी र म बन्न सक्छौ बरु असल साथी, चोट पुर्याउनु हुन्न कहिले चोखो माया गर्ने माथि, चोखो माया गर्ने माथि। धन्यवाद।
कति मिठो गीत गाएको के कमला। तपाईँलाई यति मिठो गीत गाउन कुनै नृत्य बिना अथवा कुनै प्र्याक्टिस बिना तपाईँले यसरी गाउनुभएको छ, यो भित्रदेखि आएको कला हो तपाईँको?
हजुर हो।
कहिलेदेखि गाउन सुरु गर्नुभयो?
आयो गीत चाहिँ 9 वर्षदेखि गाएको, दोहोरी चाहिँ 10 वर्षदेखिबाट थालेको।
दोहोरी मनपर्छ कि आधुनिक गीत, कस्तो गीत मनपर्छ?
दोहोरी मनपर्छ।
अहिले तपाईँले यति गीत गाइरहँदा यसरी चर्चामा आउनुभएको छ, गीत गाएपछि दर्शकको माया पाइँदो रहेछ भन्ने थाहा भयो तपाईँलाई?
हजुर भयो।
के के भन्नुहुन्छ दर्शकले, कस्तो के के प्रतिक्रिया पाउनुभएको छ?
अब गाउँतिर कसैले राम्रो पनि भन्छन्, नराम्रो पनि भन्छन्।
नराम्रो किन भने, कसले भन्यो नराम्रो?
अब नराम्रो भन्ने पनि छन्।
हो, के भन्ने रहेछ?
हजुर।
माया प्रेमको गीत गाउने उमेर भएको छैन, त्यही पनि माया प्रेमको गीत गाउँछ भनेर नराम्रो भन्छन्
होइन, यस्तो होइन, अब मलाई गाउँतिर सबैले बुने भन्छन् अनि ए यो बुने पनि उत्ताउली भएर जाने भए भन्छन्, कहिले के भन्छन्,
तिनलाई? अनि तपाईँ के भन्नुहुन्छ?
केही पनि भन्दिनँ।
खास त्यस्तो भन्नुको कारण के हो जस्तो लाग्छ? समाज नबुझेर भन्दै हुन्छ अथवा के हो लाग्छ?
त्यो त खै अब के बुझे के भनेर के देखेर भने हो।
बुढापाकाले बढी त्यस्तो भन्नुहुन्छ कि भर्खरकाले भन्नुहुन्छ?
हजुर, बुढी बुढी मान्छेहरूले।
बुढी बुढीले?
हजुर।
अनि बुढी बुढीले त्यस्तो भन्दा तपाईँलाई दुःख लाग्छ?
हजुर लाग्छ।
अनि घरमा कसलाई सुनाउनुहुन्छ त्यस्तो कुरा?
यस्तो कुरा त धेरै जस्तो बाबालाई भन्दो रहेछ अनि बाबाले घरमा आएर भन्नुहुन्छ।
अनि त्यसले त साह्रै दुःखी बनाउँछ तपाईँलाई।
हजुर।
त्यस्तो दुःखी हुनु हुँदैन, किनकि भन्नेले भन्दै जान्छ होइन। तपाईँ आफ्नो बाटोमा अगाडि बढिरहनुपर्छ। गीत तपाईँले मिठो गाउनुहुन्छ, तपाईँको स्वरलाई उच्च मूल्याङ्कन गर्दै देश विदेशबाट यति बेला हेरिरहनु भएको छ दर्शकहरूले। अब तपाईँ काठमाडौँ पनि आइसक्नु भएको छ। अब काठमाडौँमा हाम्रो कृष्ण कँडेलजीलाई भेटेर इन्द्रेणीमा गीत गाइसकेपछि तपाईँले आफ्नो भविष्य अझ बढी फराकिलो भएको देख्नुहुन्छ। तपाईँले आफ्नो जिन्दगीका सपनाहरू अझ पुरा गर्दै जानुहुन्छ। गीत र सङ्गीतले नेपाली समाजलाई जसरी जोडेको छ, तपाईँ पनि भर्खरको 11 वर्षको उमेरमा यति मिठो गीत गाउनुहुन्छ, 11 वर्षको उमेरमा यति छिटो चर्चाको शिखरमा पुग्नु भएको छ। यसले भोलि तपाईँलाई भविष्यमा अझ नयाँ कुरा सिकाउनेछ, प्रेरणा अझ दिनेछ, अझ धेरै कुरा सिक्न बाँकी छ, तपाईँले धेरै ठाउँ देख्न बाँकी छ। त्यो दिन आउँछ पक्कै पनि। नेपालका चर्चित कलाकारहरू, गायक गायिकाहरूलाई तपाईँले भेट्दै हुनुहुन्छ। अब तपाईँलाई सबैभन्दा मनपर्ने गायक, मनपर्ने गायिका, तपाईँलाई मनपर्ने गीत के हो भनेर सोद्धा तपाईँको जवाब के हुन्छ?
अब गीत चाहिँ मैले सुन्छु तर कलाकारहरू चाहिँ मलाई नाम थाहा छैन।
नाम नथाहा पाए पनि तपाईँले गीतभरि मजाले गाउनुहुन्छ।
हजुर।
तपाईँलाई कस्तो कस्तो गीत मनपर्छ? बढी प्राय तपाईँलाई कसैले सोद्धा बुनु गीत गाउ त भनेर सोद्धा तपाईँ आधुनिक गीतमा बढी केन्द्रित हुनुहुन्छ अथवा लोकदोहोरी गीत मनपर्छ?
लोकदोहोरी।
एउटा लोक भाकामा समसामयिक विषयमा, धादिङको विषयमा गाइदिनुहोस् न, ठ्याक्क फुरिहाल्छ तपाईँलाई। धादिङबाट त्यो उकालो चढ्दै म आएँ हिजो तपाईँलाई भेट्न, तपाईँको गीत र स्वरबाट प्रभावित भएर काठमाडौँका विभिन्न पहाड छिचोल्दै ट्राफिक जाम नहेर्दै म आइपुगेको छु। त्यो विषयमा एउटा गीत बनाइदिनुहोस् न त ल। सोध्दै सोध्दै आएँ तपाईँलाई।
हे मसँग त उहाँले गीत गाउनुभयो यो उकालो चढेर आउनुभयो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर। ल भयो।
पछि भविष्यमा तपाईँ गायिका बन्ने अथवा के बन्ने त्योभन्दा?
सिङ्गर भन्ने।
सिङ्गर बन्ने?
हजुर।
अनि सिङ्गर बनेर देश विदेश घुम्न मनपर्छ तपाईँलाई? अब अहिले 11 वर्षको यो कलिलो उमेरमा अबोध मस्तिष्कमा तपाईँलाई धेरै कुरा केही थाहा नहुन सक्छ।
हजुर मनपर्छ।
अब अझै 4-5 वर्षपछि बल्ल तपाईँलाई महसुस हुनेछ कि मैले यति छोटो समयमा यति मिठो गीत गाएर यहाँसम्म पुगेको रहेछु, मैले आफ्नो कलालाई अझ विचलित नहुने गरी अझ अगाडि बढ्नु छ भनेर तपाईँले सम्झिरहँदा तपाईँले यति बेला तपाईँको साथीलाई, तपाईँको बुवा मम्मीलाई, तपाईँलाई हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँ?
अब धन्यवाद भन्न चाहन्छु।
हो, अरू केही मायाका सन्देशहरू के भन्नुहुन्छ?
हजुर। भन्ने आउँदैन।
अब अमेरिका, अस्ट्रेलिया लगायत देश विदेश खाडीका मुलुकहरूमा त्यो गर्मीको धुपमा हाम्रा दाजुभाइले धेरै कर्मठ पाइला चाल्दै हुनुहुन्छ।
त्यहाँले त्यति सङ्घर्ष गर्दा पनि तपाईँको गीत जब युट्युबमा हेर्नुहुन्छ उहाँलाई अलिकति प्रेरणा दिन्छ, आफ्नै छोरी महसुस हुन्छ। ती दुःख र पीडाबाट पिल्सिएका ती तमाम नेपालीहरू र मेहनत र पसिना बगाएका श्रमिक नेपालीहरू जो खाडीको गर्मीमा जलिरहनु भएको छ, ती दाजुभाइहरूलाई र अमेरिका र अस्ट्रेलिया लगायत युरोपका विभिन्न भूगोलहरूमा, जापान लगायत एसियाका विभिन्न ठाउँहरूमा कर्मठ पाइला चाल्दै हुनुहुन्छ। कोही कर्मठ पाइला चाल्नु भएको छ, कोही सङ्घर्षरत हुनुहुन्छ, कोही त्यहाँ बसाइ सर्नु भएको छ। ती नेपालीहरूलाई, विद्यार्थी नेपालीहरू लगायत सबै नेपालीहरूलाई तपाईँले जाँदा जाँदै एक दुईवटा गीत गाएर सन्देश छाडिदिनुहोस् गीत मार्फत, ती मेहनत गरेका दाजुभाइ, ती पढ्न गएका दाजुभाइहरूलाई।
हे भोको भए कोही मान्छे मर्दैन, धन कमाउन बाहिर जान पर्दैन, पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। धन्यवाद।
अब तपाईँलाई सबै दाजुभाइ सधैँ तपाईँ एउटा छोरी समान हुनुहुन्छ। धेरै बुवा आमाले तपाईँलाई हेर्नुभएको छ, माया दर्शाइरहनुहुन्छ, तपाईँलाई आर्थिक रूपमा भए पनि उहाँले सहयोग गर्नुहुनेछ। भोलि तपाईँको भविष्यको लागि उहाँले आफ्नो पसिनाको एउटा अंश दिएर तपाईँको दिन बन्छ भने उहाँहरू दिन हरदम तयार हुनुहुन्छ। तपाईँ धादिङको एउटा गरिब भेगबाट सधैँभरि अगाडि बढ्न नसकेर तपाईँ भोलिको दिनमा काठमाडौँ जाँदै हुनुहुन्छ र काठमाडौँमा आफ्नो कला देखाउनुहोस्। भविष्य तपाईँको अवश्य उज्जवल छ। प्रगतिको पाइलामा तपाईँ हमेसा लम्किनुहोस्। एबिसी खबरसहित मैले पनि तपाईँलाई साथ दिनेछु। भोलि काठमाडौँ गएर तपाईँलाई म साथ गर्नेछु र काठमाडौँका विभिन्न ठाउँहरूमा म लगायत मेरा अन्य साथीहरूले तपाईँलाई अगाडि बढ्नको लागि सन्देश पुर्याउनुहुनेछ। तपाईँलाई आर्थिक रूपमा तपाईँको साङ्गीतिक यात्रामा सधैँभरि सहयोग गर्नुहुनेछ। धेरै धेरै तपाईँको उज्जवल उज्जवल भविष्यको लागि हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद भन्नु। ल हस्, thank you, thank you भन।
Thank you.